नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आजको भिडियोमा म तपाईहरुले नै रिक्वेस्ट गर्नुभएको बाँदरको ड्राफ्ट कसरी बनाउन सकिन्छ त भन्ने कुरा भन्न गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब नगर्नु भएको भए पनि अवश्य नै सब्स्क्राइब गर्नुहोला है। ल आजको भिडियोतर्फ जाउँ है त। सर्वप्रथम म तपाईहरुलाई बाँदरको पुच्छर कसरी बनाइएको छ भनेर देखाउन गइरहेको छु। यसको लागि तपाईहरुले पहिला हेर्न सक्नुहुन्छ 6.5 को सिधा लाइन तान्नुहोस्, यस्तो सिधा लाइन तान्न सक्नुहुन्छ। त्यसपछि यसको सुरुबाट तपाईहरुले फुल लाइन तान्न सक्नुहुन्छ 20.5 सेन्टिमिटर। त्यसपछि यताको पनि 6 नै हुन्छ, यहाँबाट पनि सिधा लाइन तानिदिनुहोस्। त्यसपछि यो पनि तपाईहरुको कति 20.5 नै भइहाल्यो, यसलाई पनि सिधा लाइन हुन्छ। सिधा लाइन भएपछि सिधा लाइन यतिको हाम्रो बक्स जस्तो टाइपको भएपछि तपाईहरुले हल्का यसमा टुप्पोमा गोलो गरिदिनु भयो हुन्छ। यति नै चाहिन्छ भन्ने हुँदैन, यति नै गर्नुपर्छ भन्ने त हुँदैन। यहाँभन्दा अलिकति तल या माथि या अझै अलिकति गोलो गराउँदा पनि फरक पर्दैन। यो पुच्छरको पार्ट हो, यसलाई हामीहरूले फरमा एक पिस कोरिन्छ। यसरी हाम्रो पुच्छरको पार्टको पनि ड्राफ्ट तयार हुन्छ। त्यसपछि म जिउको भागमा गइरहेको छु। यो जिउ हाम्रो पछाडिको हुन्छ बाँदरको। यसको लागि पनि हामीहरूले सिधा लाइन तान्नुपर्छ। 12 सेन्टिमिटरको सिधा लाइन तान्नुहोस् तपाईहरु। त्यसपछि यो 12 सेन्टिमिटरको पोइन्टबाट ठ्याक्कै यहाँ माथि जानुहोस् तपाईहरु 4.5 सेन्टिमिटर। 4.5 सेन्टिमिटरको यहाँ माथि गएपछि यहाँ एउटा डट रह्यो हाम्रो। त्यसपछि यहाँको अगाडिको भागबाट जुन हामीले यो 12 को लाइन तानेको सुरुको पार्ट्सबाट पनि तपाईहरुले 12.5 सेन्टिमिटरको सिधा लाइन यहाँ तानिदिनुहोस्। अनि यो पोइन्टबाट तपाईहरुले यता तानिदिनुहोस् 6.5 सेन्टिमिटर ठ्याक्क लाएर अलिअलि एक दुई लाइन यताउति फरक पऱ्यो, केही फरक पर्दैन तपाईहरुलाई। 6.3 लेख्न अलिकति अप्ठ्यारो भएर मैले 5 राखिदिएको हो। अनि यो सिधा भइसकेपछि यहाँ पनि त पोइन्ट भयो तपाईहरुको, यहाँ पनि त पोइन्ट भयो। अनि यसलाई तपाईहरुले कर्भ जस्तै मैले टेडी बियरमा सिकाएको जस्तै गरी कर्भ उसमा डट डट दिँदै जानुहोस् र अनि काटिदिनुहोस्। काट्दैपछि यसलाई हामीहरूको बाँदरको जिउको पार्ट रेडी भइसकेको छ। यो पछाडिको जिउ हो, यसलाई हामीले फरमा 2 पिस कोरिन्छ। त्यसपछि म अगाडिको जिउको भागतिर गइरहेको छु। अगाडिको जिउको भाग गर्दाखेरि पनि हामीहरूले बेस पार्ट लिन्छौँ। बेस पार्ट हाम्रो रहेको छ यहाँ मुनिपट्टिको साइड, यो चाहिँ बेसमा पर्छ, यो घाँटीपट्टिको साइड हुन्छ हाम्रो। यसमा पनि हामीहरूले 7 सेन्टिमिटरको सिधा लाइन तान्छौँ। त्यसपछि यो पोइन्टबाट हामीहरूले 3 सेन्टिमिटरको माथि लाइन तान्छौँ। हेर्न सक्नुहुन्छ 3 सेन्टिमिटरको माथि लाइन गएको छु म। अनि त्यसपछि हाम्रो यो पोइन्ट हुन्छ, यो पोइन्टबाट हामीहरूले 0.5 सेन्टिमिटर भित्र आउन सक्छौँ। त्यसपछि भित्र आइसकेपछि हामीहरूले यसलाई सिधा लाइन तान्छौँ हामीहरूले 5.5 सेन्टिमिटरको, हेर्न सक्नुहुन्छ। अनि यो पोइन्टबाट पनि हाम्रो 0.5 यता भित्र बाहिर निक्लिन्छौँ, यताबाट भित्र आएको थियौँ भने यताबाट बाहिर निक्लिन्छौँ यहाँ 0.5 सेन्टिमिटरको। त्यसपछि यो पोइन्टबाट हामीहरू माथि 5 सेन्टिमिटर माथि सिधा लाइन कोर्छौँ। 5 सेन्टिमिटर सिधा लाइन कोरेपछि हल्का यो सिधा लाइनबाट हल्का यस्तो ट्रायङ्गल, मतलब यस्तो अलिकति स्लोप साइडमा तपाईँहरूले यस्तो हल्का ढलाउँदा हुन्छ। यसमा हल्का यस्तो या हल्का हल्का मात्रै यस्तो हुँदा केही फरक पर्दैन है, टेन्सन नलिनु होला। यसलाई यस्तो ढलेको जस्तो लाइन तानिदिनुहोस् 3.5 सेन्टिमिटरको। अनि यहाँ हाम्रो पोइन्ट गयो तपाईँहरूको। यो पोइन्टबाट चाहिँ तपाईँहरू अगाडि तान्नुहोस् 6 सेन्टिमिटरको लाइन, यहाँनिर सिधा भयो तपाईँहरूको। यो साइड नै सेम यस्तै गरी गर्नुहोस्। अनि त्यसपछिबाट हाम्रो यो यस्तो स्लोप साइडमा गयो भने हामीसित यहाँनिर एउटा पोइन्ट हुन्छ, यहाँनिर एउटा पोइन्ट हुन्छ र हामीले यसलाई राम्ररी बनाउनको लागि यो 5.5 को बिचमा हामीले यानि कि 5.5 2.5 भन्दा अलिकति धेरैमा यो सानो पोइन्ट दिन सक्छौँ यहाँनिर। त्यस भएपछि हामीले यसरी स्लोप साइडमा यसरी डट डट दिएर यसलाई काट्न सक्छौँ। डिट्टो हामीहरूले यता पनि गर्छौँ। यसरी हाम्रो अगाडिको जिउको भाग बाँदरको बनेर रेडी हुन्छ। यसलाई हामीहरूले फरमा एक पिस बनाउँछौँ। अब म बाँदरको हातको पार्टतिर गइरहेको छु।
यसलाई हामीहरूले यहाँ पोइन्टदेखि यहाँसम्म सिधा 6.5 सेन्टिमिटरको लामो लाइन तान्नुहोस्। म सबै नापेर देखाउँदिनँ, भिडियो एकदम लामो भयो भने तपाईँहरूलाई नि हेर्न झ्याउ हुन्छ। यसरी हामीहरूले 6.5 सेन्टिमिटरको बेस तानिसकेपछि तपाईँहरू यहाँदेखि यहाँसम्म 15.5 सेन्टिमिटरको लामो लाइन तान्नुहोस्। फेरि यहाँदेखि यहाँसम्म तपाईँहरूले 6.5 सेन्टिमिटरको र सेम यहाँबाट स्केल राखेर जोडिदिनुहोस्। तपाईँहरूलाई यदि बाँदरको हात एकदम लामो मनपर्छ भने यो लम्बाइलाई बढाउन पनि सक्नुहुन्छ, यदि छोटो मनपर्छ भने घटाउन पनि सक्नुहुन्छ। यो आफ्नो इच्छा अनुसारको हुन्छ। एकदम सिम्पल ड्राफ्ट छ। यसलाई हामीहरूले फरमा 2 पिस कोरिन्छ। अब म बाँदरको खुट्टाको पार्टतिर गइरहेको छु। खुट्टाको पार्ट्स कोर्दा पनि तपाईहरुले पहिला बेस पार्ट्स लिनुहोस्, 5 सेन्टिमिटरको सिधा लाइन तानिदिनुहोस्। त्यसपछि जानुहोस् यो पोइन्टबाट यहाँसम्म 8 सेन्टिमिटरको सिधा लाइन तानिदिनुहोस्। त्यसपछि त्यो अघिनको यता यसको भागमा गरेको जस्तै गरेर हल्का यस्तो ट्रायङ्गल स्लोपमा भित्रपट्टि साइडमा स्लोपमा 7.5 सेन्टिमिटरको यस्तो अलिकति यस्तो छड्के टाइपको लाइन तानिदिनुहोस् तपाईहरुले। अनि त्यसरी लाइन तानिसकेपछि यहाँ पोइन्ट यहाँ पोइन्ट रहन्छ हाम्रो र यहाँ हामीले सुरुमा तानेको पोइन्ट्स रहन्छ। अनि हामीहरूले यसलाई हाफ इन्चीको साइज हुने गरेर यसरी कर्भ साइजमा यसरी जोडिदिन सक्नुहुन्छ। हल्का गोलो धेरै या कम भएर केही फरक पर्दैन, यसमा टेन्सन नलिनुहोस्, सिलाउने बेलामा मिल्छ तपाईहरुको। यो पार्ट्स बन्छ त्यसरी। त्यसपछि हाम्रो यो पोइन्ट र यो पोइन्टलाई पनि हामीले यसरी डट डट गर्दै जोड्दाखेरि यो पार्ट्स पनि बन्छ। हल्का यताउति हुँदा केही फरक पर्दैन। यसलाई हामीहरूले फरमा 2 पिस बनाइन्छ। त्यसपछि म टाउको भागतर्फ गइरहेको छु। टाउको भागलाई पनि तपाईहरुले बेस पार्ट्स लिनुहोस्, 6.5 सेन्टिमिटरको सिधा लाइन तानिदिनुहोस्। त्यसपछि तपाईहरुले 3 सेन्टिमिटरको लाइन तानिदिनुहोस् यहाँनिर। अनि यसलाई यहाँ डट जस्तो दिइराख्नुहोस्। अनि त्यसपछि यहाँदेखि यहाँसम्म 4 सेन्टिमिटरको लाइन तानिदिनुहोस्, यहाँ पनि डट्स भयो तपाईहरुको। त्यसपछि तपाईहरुले यहाँ बिचमा एउटा लाइन तानेर जोड्नु भयो नि हुन्छ, यत्तिकै कर्भ गर्दै लगेर तपाईहरुले यहाँ जोड्नु भए पनि हुन्छ, दुईटा जे पनि गर्न सक्नुहुन्छ। यदि गाह्रो हुन्छ भने तपाईहरुले यसरी नापेर यही डट्सबाट तपाईहरुले नापेर यहाँनिर हाम्रो 6.3 जति यहाँ 6.3 जतिको पार्ट्स रहन्छ। यो सिधा लाइन यसरी तानेर यहाँ अर्को पोइन्ट दिएर पनि यसरी कर्भ कर्भ लान सक्नुहुन्छ यदि गाह्रो हुन्छ भने। यदि सजिलै लाग्छ भने यसरी तपाईहरुले एकैचोटि मैले गरेको जस्तो गरेर गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यो पोइन्टबाट यो पोइन्ट तपाईहरुकोबाट हाफ इन्ची तल आउनुहोस्, यानि कि 0.5 सेन्टिमिटर तल आउनुहोस्, यो पोइन्टमा आउनुहोस्। यो पोइन्टबाट 1.5 सेन्टिमिटर सिधा लाइन तानिदिनुहोस्, यो पोइन्ट हुन्छ। त्यसपछि तपाईहरुले यो पोइन्ट र यो पोइन्टलाई स्केल राखेर छड्के जोडिदिनुहोस्, ठ्याक्कै यस्तो ट्रायङ्गल सेपमा जोडिन्छ। त्यसपछि यो पोइन्ट र यो पोइन्टलाई पनि तपाईहरुले जोड्नको लागि 0.5 सेन्टिमिटर, यहाँ लेख्न ठाउँ नभएर मैले लेखेको थिइनँ, 0.5 सेन्टिमिटर तल आएर यो पोइन्ट दिनुहोस्, यसलाई गोलो गरिदिनुहोस्, हल्का गोलो। त्यसपछि यो पोइन्ट र यो पोइन्ट स्केल राखेर छड्के जोडिदिनुहोस्। यसरी हेर्नुहोस्, मैले पनि त्यस्तै गरी जोडेको छु। यसरी स्केल राखेर जोडिदिँदा ठ्याक्कै जोडिन्छ। अनि यो पोइन्ट र यो पोइन्ट चाहिँ हल्का गोलो गरिदिनुहोस् भनिहालेँ मैले, यो सिधा भइहाल्यो। यसरी हाम्रो टाउको पार्ट्स पनि बनेर रेडी हुन्छ। यसलाई हामीहरूले फरमा 2 पिस बनाइन्छ। त्यसपछि म बाँदरको कानको पार्ट्सतिर गइरहेको छु। यसलाई बनाउनको लागि नै हामीहरूले पहिला सिधा बेस पार्ट लिन्छौँ जुन 4 सेन्टिमिटरको हुन्छ र त्यो 4 को बिचमा यानि कि 2 2 मा यता साइड 2 यता साइड 2 हुने गरेर यो बिचमा हामीले चिन्ह लाउँछौँ। योबाट यहाँ टुप्पासम्म हामीले 4.5 सेन्टिमिटरको सिधा लाइन तानिदिन्छौँ र यसलाई नै यसरी गोलो गोलो सेप गरेर डट डट लगाइदिन्छौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र गाह्रो लाग्छ भने यहाँ बिचमा एउटा पार्ट्स जस्तै 4.5 सेन्टिमिटरको यहाँ हुने गरेर यो 4.5 सेन्टिमिटरको लाइनमा पनि ठ्याक्कै यहाँ बिचमा एउटा कुनै लाइन तान्न सक्नुहुन्छ। जस्तै यहाँसम्म 4 नै छ, 4 नै तानेर अनि कर्भ गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ अब अलिक केरमेर हुन्छ म सानो पार्ट भनेर एकैचोटि यस्तो गोलो दिएको छु। तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ। यसरी हाम्रो बाँदरको कानको पार्ट्स पनि बनाएर रेडी हुन्छ। यसलाई हामीले 2 फरमा 2 फेल्टमा बनाइन्छ।
टोटल 4 पिस हुन्छ। अब यो हाम्रो बाँदरको फेसमा रहेको मुखको मुनिको पार्ट रहेको छ, ठ्याक्क मुखको मुनि रहन्छ यो। सिलाउने बेलामा म फेरि भन्छु। यसको लागि हामीहरूले सिधा 6.5 सेन्टिमिटरको सिधा लाइन तान्नुहोस् र यहाँ 6.5 सेन्टिमिटरको ठ्याक्क बिचमा पारेर हाम्रो 3.3 लाइन जति हुन्छ, हाम्रो यहाँ 3.3 सेन्टिमिटरको जति लाइनमा यहाँ ट्याक्क चिन्ह लगाइदिनुहोस्। त्यसपछि यसको माथि तपाईहरुले यहाँ माथि पनि 3.3 जति आछ, 5 गरिदिनु भयो भने फरक पर्दैन। यस्तो एक दुई लाइन हुने बेलामा यो सिधा लाइन यहाँ बिचमा तानिदिएपछि यसरी यसलाई हामीले यो पोइन्ट, यो पोइन्ट र यो पोइन्टलाई हामीहरूले यसरी डट डट गर्दै यहाँनिर जोड्न सक्छौँ। यदि यसमा पनि धेरै गाह्रो भयो भने बिचमा तपाईहरुले 6 जतिको लाइन हुन्छ यहाँ बिचमा, यो 6 को लाइन यहाँ सिधा यसरी कोर्देर पनि डट डट दिन सक्नुहुन्छ। यसरी मुखको भाग तपाईहरुले रेडी गर्न सक्नुहुन्छ, एकदम सिम्पल छ। यसलाई हामीहरूले फेल्टमा 1 पिस बनाइन्छ। अब यो रहेको छ फुट प्याड, एकदमै सिम्पल छ यो। यसलाई सिधा तपाईहरुले लाइन तानिदिनुहोस् 4.5 सेन्टिमिटरको र बिचमा एनबी 2.3 जतिको बिचमा यसरी टिक्का चिन्ह लगाइदिनुहोस्। एक दुई लाइनको तलमाथि हुँदा केही फरक पर्दैन, सिलाउँदा मिल्छ। अनि यो बिच लाइनबाट तपाईहरुले यता साइडमा 2 तान्नुहोस्, यता साइडमा 2 भयो, ठ्याक्क यो सिधा लाइन 4 सेन्टिमिटरको हुन्छ। तपाईहरुलाई मैले टेडी बियरको बेलामा पनि भनेको थिएँ किन यो चाहिँ 0.5 बढी, यो चाहिँ किन 0.5 कम भनेर म फेरि नै भन्दैछु। हाम्रो फुट प्याडमा एउटा भाग यस्तो सिधाको भाग यस्तो गोलो उठेको बनाउनु पर्ने भएको भएर यो हाम्रो बेस पार्ट चाहिँ हामीहरूले 4.5 सेन्टिमिटरको लामो तान्छौँ भने यो चाहिँ अलिकति कम गर्छौँ, जसले पुरा गोलो नभइकन हल्का अन्डा आकारको बन्छ। त्यसैले हामीहरूले यसरी बनाउने हो। यो फुट प्याड हामीले 2 पिस फेल्टमा बनाइन्छ। अब यो म बाँदरको मुखको भाग भन्न गइरहेको छु। यो चाहिँ फ्रन्ट फेसमा पर्छ ठ्याक्कै। यसको लागि हामीहरूले बेस भाग चाहिँ यतातिरबाट लिन नमिलेर यो बिचबाट लिएको छौँ। यसलाई हामीहरूले सिधा लाइन तानेको छौँ 6.5 सेन्टिमिटर, हेर्न सक्नुहुन्छ यहाँ सिधा लाइन हुन्छ। त्यसपछि हामीहरूले 1 सेन्टिमिटरमा यहाँ टक्क चिन्ह लगाउँछौँ। यतापट्टि नै यो टुप्पोबाट यता 1 सेन्टिमिटर ठ्याक्क हुन्छ, यता नि 1 यता नि 1 हुन्छ। त्यसपछि हाम्रो यो 6.5 सेन्टिमिटरको यहाँ ठ्याक्क बिचमा चिन्ह लगाउनुहोस्, 3.3 जति हुन्छ। एक लाइन यताउति परेर केही फरक पर्दैन। 3.3 जतिमा ट्याक्क चिन्ह लगाउनुहोस्। यो सानो भाग भएको भएर मैले सबै लेखेको छैन। यो बिचमा चिन्ह लगाएपछि यो बिचबाट तपाईँहरू 2.5 सेन्टिमिटर माथि जानुहोस् र यो चिन्ह लगाउनुहोस् है। त्यसपछि फेरि यो बिचको भागबाट यहाँ मुनि नाप्नुहोस् तपाईँहरूले 3.5 सेन्टिमिटर यहाँ पनि सिधा तानिदिनुहोस्। यति गरिसकेपछि हामीसित यो पोइन्ट छ, यो पोइन्ट छ, अनि त्यसपछि हाम्रो यो पोइन्ट पनि भयो। अब यस्तो भएपछि तपाईँहरूलाई कर्भ तान्न आइहाल्यो। मैले टेडी बियरमा नि यस्तै गरी सिकाएको थिएँ। यति गरेर यो पार्ट तयार भइसकेपछि हाम्रो यो पोइन्ट नै छ, यो पोइन्ट नै छ, यो पोइन्ट नै छ, सेम यसलाई पनि यस्तो गरेर तपाईँहरूले यस्तो सेपमा गर्न सक्नुहुन्छ। यसरी हाम्रो बाँदरको अगाडिको फेसको भाग नै बनेर रेडी हुन्छ। हल्का यो कर्भहरूमा यताउति हुँदा केही फरक पर्दैन, हामीले सिलाउँदा कतिपय कुराहरू मिलाउन सकिन्छ, केही टेन्सन नलिनुहोस् यसमा। सुरु सुरुमा अलिअलि हात नबस्दा अलिक गाह्रो त हुन्छ, तर टेन्सन नलिनुहोस्, केही पनि हुँदैन। यो हल्का तलमाथि परेर तपाईँहरूलाई एकुरेट चाहियो भने यसलाई यसरी दोबारेर पनि सेम यसरी लिन सक्नुहुन्छ। काट्ने बेलामा केही प्रब्लम भयो भने यो बिचको कटिङमा ठ्याक्क दोबारिदिनुहोस् अनि सेप दिनुहोस्, दुई साइड नै बराबर हुन्छ। यदि लामो छोटो भयो भने नि दुई साइड नै लामो छोटो हल्का फरक पर्दाखेरि केही बिग्रिँदैन, डल बन्दा राम्रै देखिन्छ। यसरी हाम्रो बाँदरको मुखको भाग बनेर रेडी भइसकेको छ। यसलाई हामीहरूले फेल्टमा एक पिस काट्छौँ। त्यसपछि रहेको छ हातको भाग। यो हातको भाग बनाउँदा नै हामीहरूले बेस भाग लिएका छौँ 2.5 सेन्टिमिटर सिधा। त्यसपछि यो पोइन्टबाट यहाँ हामीले गएका छौँ 3 सेन्टिमिटर। त्यसपछि मैले चाहिँ यहीँदेखिबाट यसरी गोलो सेप दिएको छु, सानो पार्ट्स धेरै कोर्न गाह्रो भएर। तपाईहरुले यो 2.5 सेन्टिमिटर एकुरेट छ, यहाँनिर लिन भए पनि हुन्छ। यसरी यहाँनिर 2.5 सेन्टिमिटर सिधा यसरी तानेर अनि तपाईहरुले यो पोइन्ट यहाँ माथि सारेर र यो यसरी लिँदा पनि हुन्छ। मैले यहाँ सिधै गरिदिएको छु। हातको पनि ठ्याक्कै यहाँनिर हाम्रो पोइन्ट हुन्छ। यो पोइन्टबाट तपाईहरुले यसरी सेप लिँदै गर्नुभए पनि हुन्छ। यो पोइन्टबाट तपाईहरुले हल्का 0.5 सेन्टिमिटर तल आएर यस्तो एङ्गल तरिकाले सिधा तानिदिएर यसलाई कर्भ गरिदिन पनि सक्नुहुन्छ। म गरेर देखाउँछु। ठ्याक्कै यहाँबाट तपाईहरु तल आउनुहोस्, 0.5 सेन्टिमिटर तल आउनुहोस्। यति आइसकेपछि यहाँबाट यस्तो तेर्सो लिइदिनुहोस्। यो तेर्सो पार्ट रहेको छ हाम्रो 1.5 सेन्टिमिटर। यसरी तेर्सो पार्ट हुँदाखेरि यो पार्ट भयो हाम्रो। यसलाई यहाँ डट गरेर जोडिदिन सक्नुहुन्छ र यसलाई यसरी स्लोप गरेर लगिदिन पनि सक्नुहुन्छ। यसरी तेर्सो गरेर यहाँसम्मको भागलाई यसरी तेर्सो गरेर जोडिदिएर यो पोइन्ट र यति मात्रै गोलो पनि गरिदिन सक्नुहुन्छ। जे गर्दा पनि राम्रै देखिन्छ। यसरी हाम्रो हातको भाग बनेर रेडी भइसकेपछि हामीले यसलाई 4 पिस फेल्टमा बनाइन्छ। साथीहरु, यसरी हाम्रो बाँदरको ड्राफ्ट बनाउन सकिन्छ। मलाई आशा छ तपाईहरुले बुझ्नुभयो होला र घरमा अवश्य नै ट्राई गर्नुहुन्छ होला। मैले सकेसम्म स्लो बुझिने तरिकाले भिडियो बनाइरहेको छु। सबै पार्ट हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, कुनै कमी कमजोरी भएमा या कुनै कुरा सोध्नुपर्ने भएमा कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यसलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजलाई यति नै। Thanks for watching.